विदेशमा त पानी आइरहेछ हो, विदेशमा, नेपालमा चाहिँ के छ थाहा छैन। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु खुदाम भ्लगमा है। आज चाहिँ बिर्तामोडको बजारबाट भ्लग स्टार्ट भइरहेछ, बिहान भइरहेछ। सो आज हामी ताप्लेजुङ नफर्किने निर्णय गऱ्यौँ। अब भोलि फ्राइडे चाहिँ मस्तसँगले फर्किनु पर्ने हुन्छ। ठ्याक्कै म यो चाहिँ बिएनसीको अगाडि छु है। यहाँनिर बिहानैबाट रोडहरू एकदम व्यस्त छ है। मेरो बाइकको क्लच तार अनि एक्सिलेटर अनि ब्रेक प्याडहरू फेर्नुपर्ने भयो। सो म यहाँनिर हाम्रो बुलेट खानातिर आएको छु। म यहाँनिर हाम्रो हुँदैछ, यहाँनिर बनाउँदैछ अनि यसलाई वास गर्न पनि लानुपर्ने हुन्छ। ए चाबी लिनुहोस्। हजुर,
ट्याङ्की खोल्नुपर्छ नि।
ए एक्सिलेटर उयो गर्दा ल चेनहरू पनि मिलाइदिउँ ल ट्याक्क।
सबै गरिदिउँ।
ल हुँदैछ हाम्रो बाइक यहाँनिर। हाम्रो चाहिँ अब खाना खाने बेला भइसक्यो ट्याक्कसँगले। यसको व्यवस्था अब हामी गर्छौँ टक्क। यो चाहिँ चेख्ला है। गाइज फाइनली अहिले चाहिँ भने हामी बाहिर निस्किन आँटेको। सो बाहिर भन्दा कता भन्दाखेरि आज पानी ट्याङ्कीको यात्रा है। पानी ट्याङ्कीमा थोरै काम छ, त्यहाँ जानुपर्ने हुन्छ। एक दुईवटा किनमेल है, नेपालभन्दा त्यहाँनिर अलिक सस्तो पर्छ नि त। सो यहाँ आएको बेला हामी त्यहाँनिर जाने भनेर हिजो जान खोजेको, तर हिजो चाहिँ समयले अलिक पुगेन, त्यही भएर आज हामी जान आँटेको। यस्तो गर्मी छ यहाँनिर, बाइक राखिरहेको छु। अब यो बाइकलाई पनि धुनुपर्ने छ। अघि क्लच तार अनि चाहिँ तपाईँको एक्सिलेटर तार अनि अगाडि पछाडिको ब्रेक सुलहरू मैले चेन्ज गरिसकेँ। सो अब यसलाई एकचोटि मजाले धुने, ताप्लेजुङमा धोएर आएर यसलाई धोएको छैन है। सो अब हामी यसलाई मजाले धोएर आनन्दले गइन्छ पानी ट्याङ्की है। अहिले लगभग 1 बज्न आँटेको छ। यस्तो राम्रो घाम लागेको छ, यस्तो राम्रो। हिजो हामी यतिखेर धरानदेखि यता आउँदै थियौँ है। सो हिजोको भ्लग हेर्नु भएको छैन भने हेर्नुहोला। जे होस् बिर्तामोडमा बस्न सकिँदैन रहेछ। हाम्रो यहाँनिर चाहिँ बाइकलाई नुहाउने कार्यक्रम भइरहेछ। यहाँनिर टक्कसँगले बाइक धोएर पानी ट्याङ्कीतिर लाग्ने हो। म्याडम यहाँ बसिराख्नु भएको छ, सुभाष दाईहरू पर आफ्नो आफ्नो काममा जानुभयो। सो हाम्रो पनि अब लगभग लगभग केही समयपछि हामी पानी ट्याङ्की पुग्छौँ अनि मजाले काम गरेर हामी पनि फर्किहाल्नु पर्ने हुन्छ है। र यहाँनिर काम हुँदैछ हाम्रो ठ्याक्कै। गर्मी यति धेरै छ कि असिन पसिन भएर पानी ट्याङ्की पुग्यो। यति धेरै गर्मी छ यहाँनिर है। हामी चाहिँ यहाँनिर पर्दा खोज्दैछौँ है। यहाँ ट्याक्क झ्याल ढोका आउँदै लाउने पर्दा, तर राम्रो यहाँ कतै पनि देखिया छैन। अब हामी खोज्छौँ कता, उतापट्टिको लाइनमा जाउँ ल। ल बाइक अब घुमाउनै पर्यो नि। ओके, हामीले पर्दा किन्यौँ। यस्तो डिजाइनहरूको रहेछ ट्याक्क।
यस्तो भनेको क्या हो?
यो बाटो, यो हो यस्तो बाटो चाहिँ
पलाइता भनेको होला हौ। ए यो चाहिँ डोर मात्रै हुन्छ, सानो मात्रै हुन्छ,
यो अलिक ठुलो खालको छैन?
ठुलो छैन त।
ए अलिक ठुलो चाहिएको क्या। कति सस्तो पर्छ इन्डिया हो नि त। हाम्रो भरियो दुईवटा झ्यालको लागि दाइलोको लागि किन्दाखेरि भयो
त्यो कतिको भन्यो?
250 रुपियाँ। खतरा घाम लागिरहेछ, तर म झोला बोकेर हिँडिरहेको छु पानी ट्याङ्कीमा। यस्तो भिडभाड छ है। एउटा सपिङ किनेको, एउटा सपिङ गरिसक्यो, अब अरू सपिङ गर्नलाई बाँकी छ अझै। यहाँ परतिर जानुपर्ने छ। राम्रो राम्रो मैले टी सर्ट देखाएको थिएँ, सो टी सर्ट किन्नलाई म यतातिर जान्छु। भिडभाड छ निकै निकै तातो मौसम छ। अब यहाँनिर पानी ट्याङ्कीमा यो बाइकको मोबिल र यो ग्यास किट नपाएको बेसमा ग्यास किट फेर्नलाई मैले यहाँ मोबिल पनि चेन्ज गर्दैछु है। आज यो चाहिँ अगाडि कागजको बनाएर हालेको थियो के ग्यासकिट, कागजको नचुँदो रहेछ नि त। हो अँ, विदेशमा त पानी आइरहेछ हो विदेशमा, नेपालमा चाहिँ के छ थाहा छैन। विदेशमा पानी परिरहेछ। सपिङ लगभग लगभग लास्ट भयो, बाइकहरू पनि बनाइसकेँ, बाइकको मोबिलहरू फेरेँ, ग्यासकिटहरू लगाएँ, के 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 नेपालमा नपाउने चिज मैले यहाँ पाएँ, लगाएँ। विदेशमा पानी परिरहेछ, ए यस्तो तरिकाले पानी परिरहेछ कि विदेशमा। अहिले चाहिँ रह्यो, तर अघि चाहिँ खतरा परिरहेको थियो विदेशमा पानी। हो। गाइस काकाडी भित्ता आइपुग्यो है, काकाडी भित्ता आइयो। यहाँनिर टक्कसँगले सामानहरू सब भयो है, सब काम सकाएर आइयो। सो हामी दुईजना छौँ, आनन्दले यहाँनिर भारी बोकिरहेको छौँ। यो रड सर्ट के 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 बोकिया छ। ए काकाडी भित्तादेखि लाग्यो अब झापा लगभग 20 मिनट 25 मिनटमा हामी पुगिहाल्छौँ। बिस्तारो जान्छौँ हामी है, आनन्दले जानुपर्छ, मजा आउँछ। बल्ल हल्का शीतल भयो यार, पानी हल्का आयो अनि घाम पनि रह्यो नि त। ओके गाइस, फाइनली त्यो बन्दुक बनाउने नाल लिएर आइयो इन्डियाबाट होइन, भर्खर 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 आइपुग्यो है। सो अब बिर्तामोडतिर जानुपर्छ, पर खाजा खानु जानुपर्ने हुन्छ, बाहिर खाने हो खाजा ट्याक्कसँगले। झापाको मोक्षेतिर लाग्यो है गाइस। अब यहाँ ट्याक्कसँगले हुन्छ रोइला रोइला हुन्छ मोक्षेतिर। चेस हानौँ न यार, उठाउ उठाउ चेस।
ल।
खैरै खैरो ए कालै कालोमा एउटा खैरो कहाँदेखि ठोक्यो नि ल।
चेस भनेको यो हो के?